सस्तो बेच्यो भनेर दमकको यो चाहिँ आकाशे पुल आसपासमा एकदमै झडपको सिर्जना भयो। यहाँनिर चाहिँ यताबाट चाहिँ अरूले यता चाहिँ सस्तो आँप दियो भनेर यता बेच्न बसेकाले चाहिँ आएर किन सस्तो दिन्छस्, महँगो बेच, हाम्रो भाउ बिगारिस् भन्छ।
नबोल्दा पनि चुप लाएर बेच्नु नि, फ्रीमै बेच्नु।
होइन, भएको चाहिँ के हो दिदी? दिदी, के भएको खास चाहिँ?
मनमा आँप महँगो आएको छ, 100 रुपियाँ किलो बेच्दैछ, 90 रुपियाँ किलो बेच्दा यिनीहरू नि 100को 3 किलो।
3 किलो।
100को।
तपाईँको चाहिँ एक महँगो आँप आएको छ।
सबैको महँगो आएको छ।
आँपको क्वालिटी फरक फरक छ होला नि त।
क्वालिटी फरक छ। ऊ मन्डीमा हेर्नु, यत्रो यत्रो आँप छ, बिचरा महँगो आएको छ आँप। अनि यिनीहरूले माल्दो माल्दो गरेर रिस उठ्दैन?
नगरपालिकाले के तोकिदिएको छ कि छैन?
50 रुपियाँ किलो ल्याउनुहुन्छ, 150मा बेच्नुहुन्छ, 100 रुपियाँ फाइदा खानुहुन्छ। हामी जति ल्याएको बिक्री हुँदैन, बिग्रेर फाल्नुभन्दा फेरि स्टोरमा राख्नुभन्दा बेच्छौँ हामी। औषधि लाएर पकाएर, विभिन्न लाएर हप्ता महिना दिनसम्म पकाउने राख्नुहुन्छ नि तपाईँ।
उहाँहरूले गाउँबाट ल्याएको डाइरेक्ट?
हाम्रो गाउँबाट डाइरेक्ट।
गाउँबाट ल्याए, उनीहरूले बेच्न पाए त? पाएन नि त।
माइक लाएर बेच्नु पाउँदैन, उहाँ मन्डीमा त्यत्रो
अनि पाउँदैन भने नगर प्रहरी ल्याएर यहाँनिर चेकिङ गर्दैन? दिनभरि डुल्छ त नगर प्रहरी, ट्राफिक प्रहरी हिँड्छ त।
के भन्छ नगरपालिकाले चाहिँ माइक लाएर?
भन न।
होइन, यहाँ चाहिँ किन विवाद त?
भन।
के भएको दाइ?
हजुर।
के भएको खास चाहिँ?
यो यहाँ नबेच्नु माइक लायो भन्छ नि।
यिनीहरू चाहिँ विवाद गर्छन्।
विवाद गर्छन्।
तपाईँले चाहिँ 100मा 3 किलो आँप दिएको, उनीहरू किन दिस सस्तो?
किन दिस भन्छ त्यहाँ दिदीहरूले, यहाँ दिन्छ नि त।
यहाँ दिदीहरूले पायो त बेच्न, सस्तोमा बेच्न पाएपछि यहाँका चाहिँ सर्वसाधारणले खान पाइएन त।
जब 7 बजीदेखि क्रस हुन्छ अनि मात्रै बेच्छन् क्या यहाँनिर।
फ्री बाँड्न पनि पायो, तर यी होइन, त्यहाँ आँप बेच्न दिएनन् अरे, यहाँ विवाद भएछ।